नमस्कार, ई गुरु टेक्नो प्लस च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म ध्रुवराज थापा पुरुष। म आज तपाईहरूलाई घुम्ती कवि गोष्ठी नेपालको 155औँ श्रृङ्खलामा आमा शीर्षकमा आयोजना गरिएको घुम्ती कवि गोष्ठीको कवि गोष्ठी कार्यक्रम तपाईँहरू सामु प्रस्तुत गर्न गइरहेको छु। काठमाडौँको कपनपार्टीप्यालेसमा आयोजित उक्त कवि गोष्ठी कार्यक्रममा सभापतित्व डाक्टर कृष्ण सुवेदी भारद्वाज मित्रले गर्नुभएको थियो भने प्रमुख अतिथि पुरुषोत्तम दाहाल रहनुभएको थियो। त्यसैगरी घुम्ती कवि गोष्ठीका अध्यक्ष माधवलाल श्रेष्ठ, वरिष्ठ साहित्यकार गोविन्द प्रसाद घिमिरे वेदमणि, अच्युत प्रसाद चिन्तन, त्रिलोचन आचार्य लगायत 43 जना साहित्यकारहरूको उपस्थिति रहेको थियो। दर्शकवृन्द, भिडियो केही लामो हुन सक्छ, त्यसैले धैर्यताका साथ अन्तसम्म भिडियोलाई हेरिदिनुहोला। यदि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी भिडियोलाई बढीभन्दा बढी सेयर गर्न पनि नभुल्नुहोला। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ र तपाईँलाई भिडियो कस्तो लाग्यो आफ्ना प्रतिक्रियाहरू पनि कमेन्ट बक्समा राख्न नभुल्नुहोला।
कार्यक्रममा उपस्थित सम्पूर्ण स्रष्टाहरूलाई घुम्ती कवि नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत, अभिवादन, बिहानीको नमस्कार। तिहार सके पनि अब छठ सुरु भइसकेको छ। अब यो नेपालीहरूको यो पनि महान चाड। सामानहरू आफ्नै दरबारबाट लखिदिन्छन्, सहयात्राहरू आफ्नै घरबाट चोरिन्छन् दुर्लभ सामानहरू आफ्नै दरबारबाटै लखिदिन्छन्, सहयात्रीहरू आफ्नै घरबारबाटै। क्रूरता साथ नाङ्गै नाच्छन् यहाँ नक्चराहरू, क्रूरताका साथ नाङ्गै नाच्छन् यहाँ नक्चराहरू, रक्तविहीन हिंसा गर्छन् गुलाबी तरबारबाटै, रक्तविहीन हिंसा गर्छन् गुलाबी तरबारबाटै। यो जेन्जी आलोचना गरौँ, मिठो मिठो जस्तो लाग्छ मलाई। अब यस्तै एउटा फेरि अर्को एउटा हाँक छ, एउटा हाँक छ, अर्को भाग छ। अहिलेको त्यो एकदम सानो छ। एउटा हाँक छ, अर्को भाग छ, तेस्रो चाहिँ फाइदा छ। यो छोटो मुख, एउटा भाग छ, अर्को भाग छ, तेस्रो चाहिँले फाइदा छ। अहिले जेन्जीलाई त्यस्तै भइरहेको छ। अर्को एउटा।
डाक्टर भारद्वाज ज्यूले दिनुभएको शिक्षापाती प्रयास गरेको छु। र यसमा केही कमी कमजोरी भए म क्षमा प्रार्थी छु। चारी जति लुकाका हाल टुक्रा बनाई आमा रक्षा गर समयमै देशका लोकलाई। तिम्रो माया हिमशिखर झैँ स्वच्छ होस् माझ, आमा हाम्रो बस हृदयमा भन्छ सारा समाज। आमा हाम्रो बस हृदयमा भन्छ सारा समाज। आमा हाम्री सुख शैलकी भाग्यकी हो विधाता, पर्छौ हामी चरण तलमा भक्त हौ भक्त माता। हाँसो टार्ने सकल जनको भोक हर्ने खटेर, गर्छौ रक्षा असल मनले यही धरामा डटेर। गर्छौ रक्षा असल मनले यही धरामा डटेर। नेपालीका घर महलमा बस्न आऊ रमाई, पेसा पाए पछि समयमै हुन्छ राम्रो कमाई। आमा आऊ दुःख सुख बुझी साथ देऊ सदैव, यही धरतीमा बसन सहसा भव्य शोभा हुँदैछ। यही धरतीमा बसन सहसा भव्य शोभा हुँदैछ।
आमा तिमीलाई यो धरतीमा जन्म दियौ तिमीले मलाई, यस धरतीमा जन्मिएर बाँच्न पनि पाएँ, तिम्रो आशिष समाज सेवामा नै नाम कमाएँ। सानो छँदा धेरै दियौ व्यवहारिक ज्ञान, पढ्न पनि पठाइदियौ हट्यो भय ज्ञान। बाबा आमा मिलिकन धेरै दुःख सही, बालापन जोगाइदियौ अति सचेत भई। ठुलो भएपछि पनि मार्गदर्शन गर्दै अघि बढाइरहेकी छौ मनी अघि सधैँ।
बालका।
आगो लगाएका थिए ती बालुवाटारमा थुपारेका खरानी के यसले समृद्धि ल्याउँछ त मेरो देशमा? अवश्य पनि ल्याउँदैन। यस्तो असहिष्णु नीतिले त न त सभ्य नेपाली समाज पनि निर्माण गर्छ।
गर्मीमा छाया, जाडोमा घाम, गर्मीमा छाया, आमाको माया, आमाको माया, जाडोमा घाम, गर्मीमा छाया, आमाको माया, आमाको माया। छँदा खुमखुम्याई रहन्थिन्, लोरीको गुनगुनाई रहन्थिन्, सानो छँदा।
स्वर्गादपि गरीयसी। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। गरे हेला आमालाई, गरे हेला आमालाई, पाइन्न मुक्ति मरेपछि। गरे हेला आमालाई, पाइन्न मुक्ति मरेपछि। आमा जननी जन्मदाता, स्वर्ग भन्दा पनि प्यारी। आमा जननी जन्मदाता, स्वर्ग भन्दा पनि प्यारी। जन्मायौ हुर्कायौ बनायौ ठुलो, पल पलमा स्याहारी। प्रतीक हौ आमा तिमी, प्रतीक हौ आमा तिमी, माया र ममताकी खानी। छैन भेद द्वेष राग रतिभर, छैन भेद द्वेष राग रतिभर, आफै जली हुँदा खरानी।
आमा
क्लियर भएपछि माथि आइहाल्छ नि।
सगरमाथा भन्दा अग्ली हुन् आमा। निश्चल, निष्कपट र निर्मल गङ्गा जस्तै स्वच्छ चिनामा आमाको महिमा अपरम्पार छ। आमाको ममता कहाँ छ मापन, आमाको ममता कहाँ छ मापन, आमाको स्नेह कहाँ समापन। शब्द पवित्र आमा भन्ने मातृत्वको व्याख्या निराकरण। आमा प्रकृति, आमा सृष्टि, आमा नै हुन् विशाल धरती, समानताकी अपूर्व मूर्ति, सूत्र सद्भावकी अद्भुत सृष्टि, अतुलनीय छ आमाको लगानी।
सबैलाई नमस्कार। यहाँ ड्यासमा आसीन वरिष्ठ साहित्यकारज्यूहरू र अगाडि रहनुभएका सबैलाई म हार्दिक नमन गर्न चाहन्छु। र यहाँ मैले हिजो मात्रै देखेँ यहाँ त्यो आमा शीर्षकको कविता भनेर, उनीहरूले के लेख्ने के लेख्ने हतारमा भनेर, अनि मैले पुरानै आजभन्दा 37 वर्ष अगाडि लेखेको आमा शीर्षकको कविता, यो कपी पनि त्यही छ, पुरानो 1 रुपियाँको कपीमा त्यतिखेर जिल्ला हालेर बिग्रिन्छ भनेर राखेको त्यो कविता ऐतिहासिक पनि हुन्छ र आमा शीर्षकको कविता कहिले पुरानो हुँदैन भन्ने लागेर त्यही कविता यहाँ म भन्दैछु। यो चाहिँ 2045 साल 4 महिना 15 गते, त्यतिखेर म काठमाडौँको जेसी देवल चिकमगलुरु डेरामा बस्थेँ। एसएलसी दिएर भर्खर भर्खर काठमाडौँ आएको बेला थियो र आमाले घर जाँदाखेरि पठाएका कोसिलीहरू सम्झेर यो कविता लेखिएको छु। र यो अलि धेरै पुरानो कविता भएको हुनाले अलि कमसल स्तरको पनि हुनसक्छ, यहाँलाई त्यसरी बुझिदिनु हुन म अनुरोध गर्दछु। कविताको शीर्षक छ आमा। आमा साँच्चै आमा नभए त म मरेतुल्य हुन्छु, यो सत्य हो। मेरी आमा नै संसार, मेरो संसार अनि सब थोक पनि। मेरो दुःखमा मुटु पुडाउने आमा, मेरो भलो चिताउने आमा। परिस्थितिले म छुटिएर गाउँबाट टाढा सहरमा बस्न पुगेको छु। तपाईँ मेरो आत्मामा विराजित हुनुहुन्छ। तपाईँ मेरो लागि कति मर्नुहुन्छ। घरमा पाक्ने मिठो एक टुक्रा पनि नछुटाई चामल पनि पठाउनुहुन्छ। साँच्चै आमा तपाईँ मलाई कति धेरै धेरै माया गर्नुहुन्छ। हो त, 10 महिनासम्म गर्भमा राखेर मेरो खातिरमा अनेक दुःख कष्ट सहेर न्यानो ममता दिएर हुर्काउनु भयो, बढाउनु भयो। आफ्नो पसिनाको मूल्य कसलाई प्यारो नलाग्ला र, तर मलाई ठुलो दुःख लागिरहेको छ आमा, मेरो मुटु साँच्चै जलिरहेछ। मैले तपाईँको लागि केही गर्न सकिनँ। तपाईँले मेरा लागि पठाएको चामल, चिउरा, आलु, भुटेको भटमास, उसिनेको फुल झोला खोलेर हेर्दा आमा मलाई भक्कानो फुटेर आउँछ। सायद तपाईँ नभएको भए यो सब सम्भव थिएन। नामर्द भएछु जस्तो लागिरहेछ मलाई। मैले कति विशाल कष्ट दिएँ, मेरो लागि कति रुनुभयो, तर आजसम्म मैले तपाईँको नानीमा वर्षौँदेखि अविरल झरेका झरनासरी आँसुलाई पुस्न सकिनँ। तपाईँको मुहारमा कहिले शान्ति र कान्तिको चिन्ह ल्याउन सकिनँ। म के गरौँ आमा, मैले कोसिस नगरेको पनि होइन, गर्दै पनि छु। तर आमा, तपाईँको छोरालाई तपाईँ त्यति हुत्यारा नसम्झनुहोस्। म तपाईँको लागि जेसुकै पनि गर्न तयार छु। म अवश्य पनि दुःखसँग लड्नेछु र त्यसलाई पराजय गराई उसँग हाम्रो सुख र शान्ति फिर्ता लिन्छु। म आमालाई छोएर भन्छु, म यो काम अवश्य गर्नेछु। आमा, थाहा छ मेरो पनि मनमा शान्ति छैन नि, अनुहारमा कुनै कान्ति छैन नि। हो आमा, एउटा कथाकारले मलाई लेखेको भए एउटा वियोगान्त कथा लेखिदिन्थ्यो, कविले मेरो जीवन पढेको भए एउटा कारुणिक कविता कोरिदिन्थ्यो। जीवन जब म मेरी आमालाई हँसिलो तुल्याउन सफल हुन्छु तब मैले पनि शान्ति पाउँछु। मैले यति गर्न सकिनँ भने मलाई 10 धारा दुधको भारा लाग्छ, तपाईँको ठुलो श्राप लाग्छ। आमा, तपाईँ त्यो समयको प्रतीक्षा गर्नुहोस्, तपाईँको छोरा अझै जिउँदैछ। धन्यवाद।
उनी हुने थिएन। सिकाइन् आमाले बोली वचन, भएको छु म व्रत सज्जन। नाम दिन्छन् कोही धेरै, आमा हुन् आखिर मेरै। आमा हौ तिमी आमा, अजम्बरी छ आमाको काम।
आमा प्रणाम, तिमी बिना संसार लाग्छ उजाड, तिमी बिना संसार लाग्छ उजाड। दिन्छौ छहारी, दिन्छौ छहारी, पिर मर्का पन्साई स्नेह मिसाई, पिर मर्का पन्साई स्नेह मिसाई। गरौँ मनन, गरौँ मनन, आमा भन्दा अनन्त के छ भन न, आमा भन्दा अनन्त के छ भन न। भोग नमन, भोग नमन, सिर्जनाकी देवीमा शिर चरण, सिर्जनाकी देवीमा शिर चरण। कठोर त्याग, कठोर त्याग, करुणाको समुद्र आमा हो।
हे आमा सलाम छ तिमीलाई, आमा हे आमा सलाम छ तिमीलाई। दुधको भारा कसरी तिरौँ म जननीलाई, आमा हे आमा सलाम छ तिमीलाई। जन्म दियौ काखमा रम्न दियौ साथमा, जन्म दियौ काखमा रम्न दियौ साथमा तिम्रो कोमल आत्मा, सक्षम बनाउने पवित्र थियो आत्मा। नगरी केही विभेद, माया थियो सफेद, सधैँ न्याय गर्नु अन्याय नगर्नु, आशीर्वाद थियो हामीलाई, आशीर्वाद थियो हामीलाई। आमा ए आमा, सलाम छ तिमीलाई, दुधको भारा कसरी।
जन्मभूमि जननी स्वर्ग समाना, जन्मभूमि जननी स्वर्ग समाना। बाँचुन्जेल नै हजुर बाँचुन्जेल नै, आमा भन्न पाइयोस् मर्दा पनि त्यही, आमा भन्न पाइयोस् मर्दा पनि त्यही। मेरो शिरमै हजुर मेरो शिरमै माता तिम्रो आशिष फुलिरहोस् है, माता तिम्रो आशिष फुलिरहोस् है। आमा हजुर मेरी आमा हजुर, सधैँ पूजा गर्छु म मेरो गजुरा, सधैँ पूजा गर्छु म मेरो गजुरा। ढुङ्गा नपूजा साथी ढुङ्गा नपूजा, आमा बाबा ईश्वर अन्त नखोज, आमा बाबा ईश्वर अन्त नखोज।
भावनाले भाँडा माझेका हात पुछेर वा घाँसको भारी बिछाएर दलिलको झोलुङ्गो लिएर पुग्नेहरू, धान रोपेको हिलो हात कुलाको पानीमा पखालेर फरियामा पुछेपछि छातीमा टाँसेर चपक्क नानी छाती चुसाउने स्नेहवत तेल लगाएर काना काना कुरा गर्दै तालुमा मेथी ठोकेर तेते ताई ताई गर्नेहरू। न घिन छ कुनै, न झर्को फर्को र सिक्सिको छ, छ त केवल माया छ र वात्सल्य छ। आँखाको नानीमा अटाएर नानीलाई निल्नै लागेको गाँस निकालेर शरीर चलाइदिनेहरू। पँधेरामा जन्माएको नानी कुन्यौमा बेरेर पानीको गाग्रीसँगै बोकेर घर आउनेहरू, घाँसको छानेको भारीसँगै पेटमा काखीमा र हातले डोर्याएर सँगसँगै हुर्काउनेहरू, रुँदा फुल्याउने दुध चुसाएर र हाँस्दा रमाउनेहरू, आफ्नो मुहारको ऐना तिनका आँखामा देख्नेहरू हो तिनै।
आमाको माया अपार बिर्सनुहुन्न जहिले, आमाको माया अपार बिर्सनुहुन्न जहिले, सम्मान गरौँ जीवन हृदयभरि अहिले, सम्मान गरौँ जीवन हृदयभरि अहिले। इमान राख्नु मनमा लिखित केही चाहिन्न, इमान राख्नु मनमा लिखित केही चाहिन्न, सोचाइ क्लिष्ट भएमा गर्दैन केही भई, सोचाइ क्लिष्ट भएमा गर्दैन केही भई। सम्मान गरौँ जीवन हृदयभरि।
संसार देखायो। दुःख कष्ट अनेक सही तिमीले हामीलाई हुर्कायौ, मातृ प्रेम र प्रेरणा दिई तिमीले हामीलाई बढायौ। दुःख कष्ट अनेक सही तिमीले हामीलाई हुर्कायौ, मातृ प्रेम र प्रेरणा दिई तिमीले हामीलाई बढायौ। शिशुलाई प्रथम आहार दियो आफ्नै दुध चुसाई, ममतापूर्वक हुर्कायौ तिमीले दुःखको भारी बोकायौ।
निष्पक्ष रात्रि सम हुन्छ गर्भको उषा समानै दिन देख्न जन्म भो। सन्तान जन्माउन निम्ति तत्पर आमा नभई जन्म हुने कहाँ छ र? आमा बिनाको घर हुन्छ सत्तल, आमा भए बल्दछ दीप झलमल। नजानु धाएर यताउता कतै माता पिता नै शिव पार्वती दुवै।
का अमरता संस्कारका सारथी, दाता ज्ञान फला दया सहनका माया भला भारती, स्रष्टा सन्ततिकी क्षमा र करुणा वात्सल्यका सिर्जना, माता पोष सदा बहार गुनिलो सन्तानका तिर्सना, पीडा गर्व अबोध मातृ ममता उत्साह नौलो थियो, आमा कोख रसाई हर्ष भरियो सम्बन्ध संसार यो, द्रष्टा श्रेष्ठ महान सृष्टि जननी जीवत्वका पालक, आशा शक्ति उपाय चेत समता प्राणान्तमा साधक।
आमा र तिउन। के हाल्थ्यौ आमा, के हाल्थ्यौ आमा तिमीले पकाउने तिउनमा? के हाल्थ्यौ आमा तिमीले पकाउने तिउनमा? म त सधैँ चुनेसीले आलु होइन तिम्रा सपनाहरू काट्दै गरेको देख्थेँ। म त सधैँ चुनेसीले आलु होइन तिम्रै सपनाहरू काट्दै गरेको देख्थेँ। सिलौटामा पिसिरहेकी हुन्थ्यौ आफ्नै खुसी र रहरहरू, आफ्नै खुसी र रहरहरू। भुग्रोमा आफ्नै पिँडुला, भुग्रोमा आफ्नै पिँडुला बालेर उसिनिरहेकी हुन्थ्यौ एक ताप्के आँसु। के हाल्थ्यौ आमा तिमीले पकाउने तिउनमा? केही थिएन मर मसला, केही थिएन मर मसला, थिएन भुटुन। भुक्लुक्क उमाल्थ्यौ, भुक्लुक्क उमाल्थ्यौ अभाव हामी आनन्दले ग्रहण गर्थ्यौँ। औधी स्वादिलो थियो। के हाल्थ्यौ आमा तिमीले पकाउने तिउनमा? हस्।
सानो कथा भन्छु। शीर्षक छ नाभि। त किन यो देशमा बसिरहेछस्? पीडा दिएँ। अझै किन यही प्रदेशमा छस्? भुटुक्क आक्रोश मिले। पालिकाबाट गलत्याउन पुगेन। बन्धनीभित्र लुकाएको हतियार दाँतभित्र नै रहन दिए। गाउँभित्र छिरेँ, घर नजिक पुगेँ, आँगन छिचलेँ। किन आइस यहाँ? बोल्दै नबोली कान्लाको डिलमा पुगेँ र स्मरण गरेँ। आमाले भन्ने गर्नुहुन्थ्यो, तेरो नाभि गाडिएको छ। मैले सम्झेँ कि टुप्लुक्क आइपुगिहाल्छ।
म पागल भएपछि रुँदै हाँस्न काम लाग्छ, म पागल भएपछि रुँदै हाँस्न काम लाग्छ। छुट्ने बेलामा एउटा तस्बिर छोडेर जाऊ, छुट्ने बेलामा एउटा तस्बिर छोडेर जाऊ। दिउँसै पियो कसको के लाग्छ, यस्तै गरी जिन्दगी जियो कसको के लाग्छ। बिहानै पियो दिउँसै पियो कसको के लाग्छ, यस्तै गरी जिन्दगी जियो कसको के लाग्छ। भविष्यमा मान्छे बनाउने बाउको सपना रहेछ, भविष्यमा मान्छे बनाउने बाउको सपना रहेछ। छोरो कुलङ्गार निस्कियो कसको के लाग्छ, छोरो कुलङ्गार निस्कियो कसको के लाग्छ।
बनाउनु पर्ने धेरै कुरा छन्, तर अरूले सोच्ने भन्दा फरक तरिकाले लेखेको भएर यो कवितामा निकै जोखिम पनि छ। यो बनाउने काम बाँकी नै छ। यो जे जस्तो छ त्यसैलाई सुनाउन चाहन्छु म। यो कविताको शीर्षक दिएको छु आमालाई चिठी। मैले नै बनाएको हुँ तिमीलाई आमा, मैले नै भरेको हुँ मरुभूमि जस्तो कोख र एउटा बाँझो धरती बनेको हो एउटा उर्वर फाँट, बनेकी हौ एउटा अनुपम फुलको बोट, अर्थात् साक्षात् ईश्वरको एउटा नाम। भन न आमा तिमी कसरी महान, भन न आमा तिमी कति महान। बच्चा त बिरालोले पनि जन्माउँछ, चल्ला त कुखुराले पनि कोरल्छ, जन्म दिने सबै महान कसरी हुन्छन् आमा?
तिमी मेरो मुहार हेर्छौ मुस्कुराउँछौ, म तिम्रो मुहार हेर्छु र मुस्कुराउँछु। कसैलाई जन्म कोही हुन सक्छ महान, दिएर कसैलाई जन्म कोही हुन सक्छ महान, हुने बित्तिकै बा कुनै लोग्ने मान्छे हुन्छ।
लोग्ने कसैले छुन सक्दैन। कपुतहरू बग्रेती हुन्छन्, कपुतहरू बग्रेती हुन्छन् आमालाई पनि पिर्ने, तर सन्तानको दुःखमा आमा चाहिँ कोही हुन सक्दैन। अर्को, आमा आफ्नो हुन् वा नेपाल माया गर्नुपर्छ, प्रारब्ध अनुकूल यत्तिकै बन्दैन, माया छर्नुपर्छ। मुखार अँध्यारो बनाई मनमा कुभाव राख्छौ भने दैवले सोच्लान् त्यस्तालाई दिएको माया हर्नुपर्छ।
हामी सबैलाई थाहा छ। र यो पीडालाई आमाले कसरी आफ्नो पीडा पोखिरहनु भएको छ। परिवर्तन 8वटा जति भएछ, तर आमाले पाउनु भएन छ उहाँले खोजे जस्तो चिज। त्यसैले उहाँलाई लागेको यो मनको पीडालाई यसरी व्यक्त गर्नुहुन्छ आमा। टुली खरानी टीका निधारमा पोत्दैछु, पोलेर सिंह दरबार थाहा छैन के खोज्दैछु। पोलेर सिंह दरबार थाहा छैन के खोज्दैछु। बेथिति बढ्दा झन् झन् राज्य आक्रान्त देख्छु, गोलबन्द हुँदै गरिँदा रातो बलेको देख्छु।
सबमा गर्छु नमन, गर्छु नमन, मैले गर्छु नमन। इष्टमित्र सबका गर्दै जपन। नमस्कार। वृद्ध महिला अथवा आमाहरूमा आधारित रचना हो। रचना यसरी छ। आदि अङ्ग समान हुन् भुवनका श्रीमान वा श्रीमती, साँच्चै एकजना गुमे यदि भने भोग्छन् दशा दुर्गति। आमा एकल छन् यहाँ मुलुकमा, रुन्छन् बिलौना गरी, भन्छन् आज बिछोडको खसमको पीडा दिलायो हरि।
यो एउटा मुटुका विषय यहाँहरू सम्पूर्णमा मेरो नमस्कार रहन्छ। आमा त कवितामा पो, आमा कवितामा पो, आमा त कवितामा पो।
जन्माइदियौ हे मेरी आमा हृदय फुलाई, छाडेर गयो हे मेरी आमा आशामा भुलाई, छाडेर गयो हे मेरी आमा आशामा भुलाई। जन्माइदियौ हे मेरी आमा रिमझिमे साँझमा, जन्माइदियौ हे मेरी आमा रिमझिमे साँझमा, जहाँ जहाँ गरी रुई होला त्यो न्यानो काखमा, जहाँ जहाँ गरी रुई होला त्यो न्यानो काखमा। आमाभन्दा प्यारो अरू कोही छैन, आमाभन्दा प्यारो अरू कोही छैन, निस्वार्थ भाव अरू कसैमा हुँदैन।
मन घोट्दा घोट्दै बर्तन चम्किए, मुटुमा गढेको थियो हरियाली। टारी खेतका फाँटहरू खन्दा खन्दै हत्केलामा उठ्दै निला भए, तर निधार कहिल्यै मुस्कुराएन। चरचरी चिरिएका कुर्कुचा तुसारोसँग रमाउँथे हिउँ र मुटु झिकेर टोकोमा एक कोस परको पँधेरी सुसाउँथ्यो। उज्यालो नहुँदै आँटामा जोर गाग्री मुस्कुराउँथे, बल्ल परेवाहरू घुरघुराउँथे।
आइरहन्छ झलझलको मौका।
आइरहन्छ झझल्को मलाई सम्झिराख्नु बामाहरूलाई। वर्ष दिनका बाह्र औँसी आउँदै जाँदै गर्छन्, वर्ष दिनका बाह्र औँसी आउँदै जाँदै गर्छन्, बामाको हेरचाह गरे सबका दुःख टल्छन्। आइरहन्छ झझल्को मलाई सम्झिराखौँ बामाहरूलाई। 9 महिना पेटमा पाली बल्ल संसार देख्ने, 9 महिना पेटमा पाली बल्ल संसार देख्ने, भाग्य सबै मिलाएर ज्योतिष चिना लेख्ने। आइरहन्छ झझल्को मलाई सम्झिराखौँ बामा। के पुग्छ र बामालाई।
साहित्यका सर्जक सबैमा नमस्ते, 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 सबैमा नमस्ते। साहित्यका सर्जक सबैमा नमस्ते। भयो आज हाम्रो चिनारी सबैको, भयो आज हाम्रो चिनारी सबैको, यो हामी सबैको अहोभाग्य नै हो, यो हाम्रो सबैको अहोभाग्य नै हो। पढेर रचना अरूलाई सुनाउने, पढेर रचना अरूलाई सुनाउने, सुनेर रचना खुसी भई रमाउने।
खेत कुवा पुगेर बुझियो आमा कतै देख्दिन, धारा या त कुडा र टोल बुझियो आमा कतै देख्दिन। खोजी गर्नु गरे र यो थल घुमी के काम भो खोज्नु नै, भेटेको छ कि छैन लौ नभने देख्ने कुनै छौ भन। मिठो मिठो मसिनो प्रसाद सजिलै खान्थ्यौँ म छोरो भनी, मेरो कर्म भनी खुलेर घरमा बस्थ्यौँ सुखैले गमी। सैयामा सब थोक दान नगरी तर्दिन नामा भनी, भन्छन् धर्म भयो फजुल धनले के काम धर्म के धर्म त्यो भो अनि। आमाको ममता नचिन्ने मन त्यो मन यो, आमाको ममता नचिन्ने मन त्यो पापिष्ट भो त्यो नर। आफ्नो वंश चिनी बसेन छडियो के आफ्नो भन्ने अब।
शीतल यहाँ छहारी कसले दिने, आमाका महिमा भुलिकन यहाँ अरू के छन् सम्झने। मठ मन्दिर गई जो दर्शन भनी देखिन्छन् ढोङ्गी जहाँ, आमाको बदला झुकेर पुज्ने पाइन्छ देवी कहाँ। कसले जान्दछ आमाको जसरी घरको पीडा दर्दना, कसले बुझ्दछ छटपटे कसबको पीडा अरू वेदना। आमा शैशव कालमा अमृतका धारा चुसाइदिने, आमाका गुण छन् अमूल्य कसरी भारा तिरी सिउदिने। आमाका ममताको बास्ना फिदिँदा शोभिन्छ सिँगै घर, हुर्कन्छन् परिवार बार बलियो आमा हुनाले भर। आमा नै रुनुभयो भने दिल दुखी आकाशका बादल, पानी होइन आँसुमा बदलिँदै बर्सिन्छ धरती तल। आमाको छ भने उपस्थिति जहाँ औँसी हुने पूर्णिमा, आमाको नभए उपस्थिति कहाँ औँसी हुने पूर्णिमा।
सन्तानले चिलिम झैँ मुख बाएर आमाको छाती निचोरी जब भर्छ घ्याम्पो जत्रै पेट, तब आफैलाई रित्याएर सन्तानलाई पिलाउँदा देखिएको असीमित खुसी प्रस्टिन्छ आकाशको उज्यालो जस्तै आमाको मुहारभरि। सन्तानले सक्ने जति लगिरहन्छ प्राय प्यार, कहिले अन्जुलीभरि, कहिले लोटाभरि, कहिले गाग्रीभरि, जति नै लगे पनि कहिल्यै नसकिने उनको सागरमयी प्रेमको टाउकोमा एउटा निर्दयी सन्तानले ढुङ्गा हाले पनि उनी मूर्तिवत सही दिन्छन्, पलाउन दिन्नन् कहिल्यै आँकुरा बदलाको। उनी त ममताको सागरभित्र पृथ्वी अटाएकी आमा हुन्, उनी त ममताको सागरभित्र पृथ्वी अटाएकी आमा हुन्। धन्यवाद।
तेन त्यक्तेन भुञ्जीथा मा गृध्रः कस्यचित् धनम्।
वैदिक मन्त्रले अभिवादन गरेँ मञ्चासीन सबै र अगाडि रहनुभएका तमाम मित्रजनप्रति। आज आमाको कविता प्रस्तुत गर्न अघि मैले पृष्ठभूमि 1-1.5 मिनट मात्रै दिनेछु। त्यो सङ्क्रमणको बेला निष्पट्ट अँध्यारो, आजको मध्याह्न अनि सूर्यास्तको बेला निष्पट्ट अँध्यारो, जल्दै थिए दनादन अङ्गहरू क्रमशः आगोको लप्का आफ्नै हातले दिए। क्रमशः जल्दै थिए दनादन ती अङ्गहरू क्रमशः आगोको लप्का त्यो लप्का आफ्नै हातले दिएको। 10 मास गर्भको, 10 मास गर्भको र दुधको नाता, 10 मास गर्भको र दुधको नाता, अपत्यारिलो आगो, अपत्यारिलो आगो सम्झँदै थिएँ म, उडायो सबै हुरीले, अँध्यारो त्यो औँसीको रातै, अँध्यारो त्यो औँसीको रातैमा कालो धुवाँ हुर हुर्ती माथितिर, कालो धुवाँ हुर हुर्ती माथितिर। वेट इन लिस्टमा नपरेको भए सायद दिउँसै अँध्यारो हुन्थ्यो। वेट इन लिस्टमा नपरेको भए सायद दिउँसै बिछोडिन्थ्यो आर्यघाट पनि। र चकमन्न संसार, आफन्तको भिड, तर मलाई कसैसँग बोल्ने इच्छा छैन। आज हाँसेर तपाईँसँग बोले जस्तै त्यो बेला मलाई त्यो कसैसँग बोल्ने इच्छा थिएन।
होइन सृष्टि हुँदै होइन नभए जननी यहाँ, होइन सृष्टि हुँदै होइन नभए जननी यहाँ, हुन्न सृष्टि हुँदै हुन्न नरहे जननी यहाँ। आमा बिना स्वयं नानी धरती स्पर्श गर्छ र, आमा बिना स्वयं नानी धरती स्पर्श गर्छको, आमा छैनन् भने प्राणी हुँदैनन्, ध्रुव सत्य हो।
आदरणीय सभापति, प्रमुख अतिथिज्यू र भेटमा उपस्थित सम्पूर्ण मित्रवर्गहरू, साथै उपस्थित सम्पूर्ण, म उपन्यासहरू लेख्ने भएको हुनाले कविता त्यति लेख्दिनँ तर पढ्छु। र यस कार्यक्रममा जुन उपस्थित भएर आफूले केही मन्तव्य, आफ्नो विचार भन्न पाउँदा अत्यन्त खुसी लागेको छ। कारण के पनि छ भने आजकोमा धेरै धेरै महत्त्व भएको कार्यक्रम देखेँ मैले। र के भने एक त हाम्रो यस कार्यक्रमका सभापतिज्यू कृष्ण सुवेदीज्यूको आफ्नो आमाको नाममा उहाँले आमाको सम्झनामा, आमाको तिथिमा जुन कार्यक्रम गर्नुभयो, यस्तो गर्ने छोराहरू मैले कमै देखेको छु। मेरो थुप्रै साथीहरू छन् है, देशको सबै छन्, तर यस किसिमले गरेको देखिएको छैन। यसको लागि सर्वप्रथम म उहाँलाई असाध्यै सम्मानसहित नमन गर्छु, किनभने आमाप्रतिको जुन तपाईँको धारणा, त्यतिले हामीलाई अझ अझ भावना भावुक बनाएको छ। र त्यसपछि अर्को कुरा मलाई के लाग्यो भने अहिले भर्खर हाम्रो मित्र वरिष्ठ साहित्यकार त्रिलोचनजीले भन्नुभयो, अहिले भर्खर कुरा मात्रै गरेको, आमा कति बेजोड हुँदो रहेछ भन्ने कुरो आज यहाँ उपस्थित भएर थाहा पाइन्छ। किनभने हामी दुईजना तल्ला कुरा गर्दै थियौँ अन्तिम अन्तिमतिर कुनै पनि साहित्यिक कार्यक्रममा कविता वाचन कार्यक्रमहरूमा जानिन्छ, साहित्यकार भएको मान्छेहरूले बोलाउँछन्, गइन्छ, सुनिन्छ, त्यहाँ 50-60वटा कविता भनेको हुन्छ, तर फर्कने बेलामा दुईवटा कविता मात्रै, मतलब त्यहाँ बस्दा त्यो दुईवटा कविता मात्रै मन परेको हुन्छ कि 38वटा 35वटा त्यो मन परेको हुँदैन धेरैलाई, मलाई मात्रै। तर आज यस्तो भयो कि सबै कविताहरू अत्यन्त राम्रो र अत्यन्त राम्रो भन्दा पनि के भयो भने अनि के लाग्यो भने आमा भन्ने चिज ज्यादै बेजोड रहेछ भन्ने कुरो पनि यहाँबाट हामीले महसुस गरेँ, मैले पनि गरेँ, हामी गफ पनि गऱ्यौँ। र हाम्रो प्रमुख अतिथिज्यूको झन् आमाको कविता सुन्ने बित्तिकै असाध्यै खुसी भएर यो नि राम्रो, यो नि राम्रो भन्यो। म झन् खुसी भइरहेको थिएँ, यो यस्तो रहेछ। यो माहौलमा आज हामी सबै उपस्थित भएर र यो माहौल क्रिएट गर्ने हाम्रो।
सयौँ छन्, हजारौँ छन् भनेर कतिजनाले कविता पनि लेख्नुभयो। आमा जन्म दिने पनि छोरा नै हो, छोराको जन्म मात्र होइन, आमा आफै जन्मिन्छ छोरा जन्माएपछि। त्यो भावले लेखिया छ। धेरै विषयमा कविताहरू गएको छ, संवेदनशील विषय हो। मलाई याद छ
61 साल यहाँ केप्स कलेज भन्ने थियो, कुमारी कलेज, त्यहाँ एउटा कार्यक्रम थियो। मैले दुई तिनवटा किताब लोकार्पण गराएको थिएँ। त्यसमा एउटा पुस्तक थियो आमा, त्यो पुस्तक मैले ल्याएको रहेछु। अनि रमेश विकल, त्यसपछि गएर भवानी घिमिरे, अनि पूर्ण प्रकाश नेपाल यात्री लगायतका व्यक्तिहरू उपस्थित हुनुहुन्थ्यो। आमा विषय कति संवेदनशील रहेछ भने त्यो पुस्तक लोकार्पित भयो र त्यसमा अलिकति चर्चाहरू सुरु भएपछि रमेश विकलजी रुन थाल्नुभयो। भएको कुरा हो, आँखाबाट आँसु झार्न थाल्नुभयो। उहाँ रोएको देखेर सबैजना भावुक भए। भवानी दाई सम्झाउँदै हुनुहुन्छ, भवानी घिमिरे, मेरो पनि आमा बितेकी हुन्, किन यस्तो गर्नुहुन्छ, के गर्नुहुन्छ? त्यो अहिलेसम्म मलाई त्यसले छोइरहन्छ। त्यस कारणले आमाको चर्चा हुँदाखेरि कोही कोही व्यक्तिहरू यति संवेदनशील हुन्छन् कि आँखामाबाट आँसु नझारिकन रहन सक्दैन। आज पनि एक दुईजना भाइले वाचन गरेको कविताले हृदयलाई धक्का दिइरहेको थियो। आमासँग सम्बन्धित कुराहरू मैले लेख्नु पर्दाखेरि कविताको विस्तृत टिप्पणी त भएन, अब त्रिलोचनजीले गर्नुभयो र आज मलाई त्यो जिम्मा पनि थिएन र मैले रिपोर्ट पनि गरिनँ, कलम पनि ल्याएको रहेनछु, केही पनि ल्याएको रहेनछु। म त के मैले केही कविताहरू म भनौँ के छ भने छन्दको कविता भन्नुभएको छ, ध्यान दिनुहोला। छन्द भन्ने कि नभन्नु राम्रो हुन्छ, कविता मात्रै भन्नुहोस्। छन्द भनिसकेपछि छन्दको नियमभित्र पर्नुपर्छ। गजल भनिसकेपछि गजलको नियम। हे छोरा म गएँ यही नियतिमा विस्मात गर्छौ किन, चार सुर पर्दैछ। हे छोरा म गएँ यही नियतिमा विस्मात गर्छौ किन, आमाकै भरमा कतै पनि यहाँ चल्दैन है जीवन, आमाकै भरमा कतै पनि यहाँ चल्दैन है जीवन, दोस्रो राष्ट्र छ भूमि हो भएर नै पहिलो अडायो जहाँ, आमा झैँ बुझ पुत्र राष्ट्र झैँ नै मानेर बस्नु यहाँ।
हामी आमा अहिलेसम्म आमाको आशीर्वाद पाइरहनेहरू कति सौभाग्यशाली छौँ, त्यो वास्तवमा हामीले कुनै शब्दमा अभिव्यक्त गर्न सक्दैनौँ। हाम्रो विनोद भाइको आमा यतिखेर 92 वर्ष हुनुभयो है, 93 वर्ष हुनुभयो होइन विनोद? 95 लाग्नुभयो। हाम्रो विनोदको आमा 95 लाग्नुभयो, मेरो आमा अहिले 87 पुगेर 88मा रन गर्नुहुन्छ। अरूको पनि हुनुहुन्छ होला यहाँ आमा। र जसका दिवंगत हुनुभयो म सबैप्रति श्रद्धा व्यक्त गर्न चाहन्छु। र आज आमा कविता जुन शीर्षक जसले चयन गर्नुभयो म उहाँहरूलाई धन्यवाद पनि दिन्छु। हामीले यो सम्बन्ध, भावना, हृदयको स्पन्दनलाई बिर्सन थालेको बेलामा आमालाई सम्झिने काम भयो। देश जोड्नेहरू खरानी भए, देश जोड्नेहरू खरानी भए, देश बनाउनेहरू खरानी भए, दुवैको खरानीमा देश आफै खरानी भयो। देश जोड्नेहरू खरानी भए, अहिलेको जोड्ने भने होइन, मैले धेरै पहिला जोड्ने भनेको। देश जोड्नेहरू खरानी भए, देश बनाउनेहरू खरानी भए, दुवैको खरानीमा देश आफै खरानी भयो। मय चमत्कारका विष वृक्षहरूले भरिएको जमिन र आकाश खरानीको थुप्रोमा नाचिरहेछ, गाइरहेछ र हाँसिरहेको छ। सत्ता शक्तिको मोलतोल अंशबण्डा गरिरहेछ।
रमाउँछौँ यो घुम्ती कवि गोष्ठीमा आज पनि त्यस्तै हुनेछ। मैले भन्ने चाहेको चाहिँ भनिसक्नुभयो पुरुषोत्तम सरले, आमा छुटेको 64 वर्ष हुँदा फेरि आज आमासँग भेटेको जस्तो अनुभूति भएको छ यो कार्यक्रम मार्फत मलाई। तर एउटा गजब कुरो यहाँहरूसँग सेयर गरौँ, म 7 वर्षको उमेर हुँदा नि मलाई आमाको अनुहार सम्झना छ।